आज छुट्टीको दिन, सरसफाइ अनि कलेजको असाइनमेन्ट पनि सकियो बल्ल तल्ल। यसको बावजुद पनि मनमा एउटा कुरा खेलि नै रह्यो, यात्रा। यात्रा भन्ने बित्तिकै एउटा शब्द भने मस्तिष्कमा गुन्जिन थाल्छ। जुन यात्रामा धेरै सहयात्रीहरू आउँछन् र जान्छन् पनि, तर यात्रामा सबैले आफ्नो आफ्नो पात्रको भूमिका निभाइरहेका हुन्छौँ। सङ्घर्षका साथ भनौँ या खुसीका साथ, एक यात्री भएर। जुन यात्रामा म आज निस्कँदैछु यो सहरभन्दा केही पर शान्त गाउँ अनि त्यहाँ रहने रमणीय दृश्यको अवलोकन गर्न एक बटुवा भएर। मेरो solo hike first time experience तपाईँहरूलाई यो भिडियोबाट देखाउँदैछु। हाम्रो बाइक चाहिँ यहाँसम्म मात्रै रहने भयो। आकाश हेरौँ त, आकाश यस्तो छ, अब के गर्ने, पानीले ल्याङल्याङ गरेर। मैले रेनकोट पनि ल्याउनु बिर्सेछु। रेनकोट ल्याएको भए त एटलिस्ट म केही त गर्न सक्थेँ। पानी चाहिँ नपर्दियोस् भनेको, यहाँ माथि स्वाँ गरिरहेछ, पानी सायद आउँदैछ होला। एकछिन बस्छु, हेरौँ के हुन्छ। एकछिन परेर बा रोकिन पनि सक्छ कि। आज एक्लै आएको लोदर लाग्यो यार।
पानीले दुःख दियो। धन्न बाजेको गोठ रहेछ, बाजेसँग गफ गर्दै बस्न पाइयो।
घाम पनि लागिरहेछ, पानी पनि परिरहेछ।
बाजेले भनिराख्नु भएको थियो घाम पानी पर्दा स्यालको बिहे हुन्छ अरे।
स्याल धेरै बाठो हुन्छ भन्ने भन्छ।
के त्यसको कथै छ कि क्या हो बाजे? फाइनल्ली अब चाहिँ आकाश पनि खुलिसकेको छ। लगभग आधी घन्टा जति, एक डेढ घन्टा पानी पर्यो। अब चाहिँ मेरो स्टार्ट हुन्छ हाइकिङ। आज एक्लै आएको हाइकिङ है, पानी परेर टेन्सन बनायो नि। अब बाजेले भन्नुभएको छ यहाँ अगाडि दुईवटा खोला आउँछ अरे, पूर्वपट्टिको खोलामा चाहिँ जानुपर्छ। कता हो बाटो मलाई थाहा छैन, हिँडिरहेको छु म अन्धाधुन्दा। ओ यस्तो चिप्लो छ बाटो। खै त खोला त आएन त। टोक्नु त टोक्दैनस् नि तैँले मलाई। के हो तेरो नाम? नटोके नटोके ल ल भयो। म एकदमै सतर्क भएर जानुपर्ने हुन्छ, यसले मलाई पछाडिबाट हमला गर्न सक्छ। एक्लै आउँदा यस्तो हुन्छ, धेरै भएको भए यस्तो टेन्सनै हुन्थेन। त्यो पनि केही छैन, मैले मजाले भ्लग त गर्नु पाइरहेको छु। अरे क्या, सरी सरी गाइज, तिमीहरूलाई धेरै मिस गरिरहेको छु। यो चाहिँ बस्ने ठाउँ बनाइदिएको रहेछ। सो यसलाई चाहिँ कुवा भनिन्छ, गाउँको कुवा है यो चाहिँ। अनि यो चाहिँ खोला हो, भर्खरै पानी परेको कारणले खोला चाहिँ यत्रो ठुलो आइरहेको रहेछ। बाटो एकदमै चिप्लो छ, त्यही पनि म एकदम होसियारीका साथ जानुपर्ने हुन्छ। यो धेरै ठुलो पानी परेको भए यो खोलाले हामीलाई बगाउनु पनि सक्थ्यो। यस्तो छ बाटो। स्काई त दामी गरी खुल्यो नि। देखियो गाइस, यति यति रहेछ। पानीको लेभल माथि माथि आइरहेछ। यो खोला चाहिँ ठुलो रहेछ। अब हामीलाई चाहिँ यो खोला जानुपर्ने हुन्छ, यताबाट जानुपर्ने हुन्छ, किनकि बाजेले भन्नुभएको थियो पूर्वबाट लाग्नु भनेर।
एक्लै हिँड्दा अलिकति ज्यादा रिस्क भने झैँ छ। कुन बेला जङ्गली जनावरको कहिले हराउँछु भन्ने डर।
त्यो भाइहरू त यता गएनन् कि क्या हो? एक्लै हिँड्दा त टाइगरले हमला गर्यो भन्थ्यो यार। सही सही जग्गा। यस्तो बाटोमा हिँड्नु यस्तो अप्ठ्यारो हुन्छ नि। यस्तो कुन ठाउँ चिप्लो भनेर देखिँदै देखिँदैन, किनकि यो ठुलो पानी बढेकोले गर्दाखेरि खोला धमिलो छ क्या। यस्तो छ। अब यहाँ यस्तो हुन्छ क्या, चप्पल बगायो।
यो मेरो सोलो हाइक फर्स्ट टाइम भएर होला, मलाई अप्ठ्यारो महसुस भने अवश्य पनि भयो र मभन्दा अगाडि केही भाइहरू जाँदै थिए र उनीहरूलाई पछ्याउने तर्खरमा म अघि बढी नै रहेँ।
गाइस, म चाहिँ भाइहरूलाई पनि भेटिसकेको छु। यहाँ जाँदो रहेछ भाइहरू।
भाइहरूलाई भेटेपछि मनमा अलिकति शान्ति भने चाहिँ आयो है।
अब हामीलाई यहाँबाट यसरी चढेर जानुपर्ने हुन्छ। ऐसा एडभेन्चर भी कभी कभी करना पर्ता है। ओ भाइ साहब, भाइको चाहिँ कता हो घर? सबै पाडाजुङ्गीबाट हो क्या हो?
भाइहरू सबै ग्रुपमा आएका रहेछन्। जसोतसो हामी सबै हातेमालो गर्दै झरनाको करिब भने पुगेरै छाड्यौँ।
यहाँ चाहिँ यस्तो फ्रेस हावा आइरहेछ नि, यो चाहिँ के अरे वाटरफलको फोर्सले गर्दाखेरि यस्तो फ्रेस हावा आइरहेछ। आहा, ओ यहाँ माथिबाट ल्यान्डस्लाइड हुनसक्छ, त्यही भएर चाहिँ अलिक त्यस्तै रहेछ। उहाँ त इन्द्रेणी निस्किरहेछ, रेनबो निस्किरहेछ यहाँ लाइटिङले गर्दा। यो ओ अहिले मलाई भर्खरै भाइहरूले के भन्नु भने यो यहाँ माथिल्लो स्टेपमा पनि जान मिल्छ अरे। अब त्यहाँबाट कस्तो देखिन्छ भ्यू हेरौँ है त गाइस। म अब यस्तो बाटो छ, यस्तो भिड छ, यस्तो भिड चढेर चाहिँ म त्यो त्यहाँ परको स्टेपमा जानेवाला छु। यो स्टेपमा अब बाटो कस्तो छ हेरौँ। यताबाट जानु चाहिँ जाँदो रहेछ यो बाटो। यात्रा सुरु गरौँ है त। यताबाट जाँदो रहेछ बाटो त रहेछ भन्नु। यस्तो ठाउँमा चाहिँ हामीले पहिरोबाट धेरै नै जोगिनुपर्छ। यहाँबाट लडियो भने चाहिँ सिधै तल हो। तलको दृश्य पनि देखिसक्यो। यो हेर्दा यस्तो देखिएको छ नि, तर यस्तो धेरै चिप्लो हुन्छ नि, ए यस्तो चिप्लो हुन्छ क्या यो। त्यही भएर यस्तोमा चाहिँ हामीले एकदमै होसियारी भएर हिँड्नुपर्छ। खुट्टा पिलित्त चिप्लिन सक्छ जतिखेर पनि। अब यहाँ डाँडादेखि हेरौँ है त कस्तो देखिँदो रहेछ है झरना। ल म त आज पुरै जङ्गली नै भएको छु। हेर्ने हो त गाइस भ्यू।
डरवाना जग्गा है, तर म यहाँ बसिरहेको छु। म अघि यहाँ तलबाट आएको थिएँ, यहाँ तलबाट मेरो चप्पल यहाँ तल देखिरहेको छु, यस्तोबाट आयो यहाँ।
जब म एक्लै हिँडिरहेको थिएँ, मसँग एउटा कुरा भइरहेको थियो, आर्ट अफ नोटिस। जब हामी प्रकृतिका साना साना कुराहरू ध्यान दिएर हेर्छौँ, त्यसले मनमा एउटा छुट्टै खालको आनन्द महसुस गराउँछ।
हप्तामा एकपटक टाइम निकालेर यसरी बाहिरको कुरा एक्सप्लोर चाहिँ गर्नुपर्छ जस्तो लाग्छ मलाई। मेरो पर्सपेक्ट अफ भ्यूबाट चाहिँ मलाई त्यस्तो लाग्छ। सो त्यही हो, मलाई चाहिँ त्यस्तो लाग्छ र म पनि त्यही गर्छु। हप्ताको एकपटक चाहिँ मलाई निस्किनै पऱ्यो, जस्तोसुकै काम भन्दा पनि अब आफ्नो काम कुरो भन्ने कुरो 6 दिनभरिमा गर्ने, त्यो बाहेक एक दिन चाहिँ यस्तै अब बाहिरको कुरा एक्सप्लोरिङमा चाहिँ निकाल्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। म चाहिँ अब त्यो अनुसारले हेर्छु, त्यही भएर म प्रायः भिडियोहरू पनि धेरै बनाउनु पाउँदिनँ, किनकि अब 5 दिन 6 दिन 5 दिन जति मेरो कलेजै हुन्छ। एक दिन अब सरसफाइ गर्नुपऱ्यो, घरकै काम गर्नुपऱ्यो, एक दिन चाहिँ निकाल्नु पऱ्यो भिडियो बनाउनुको लागि टाइम भनेर म यसरी आउँछु।
हामी दौडिरहेका हुन्छौँ यो यात्राको भागदौडमा, कहिले त भौतारिँदै, कहिले आत्तिँदै। आजको यो सोलो हाइकले मलाई एउटा कुरा भने अवश्य सिकाएको छ। हामी सधैँ एक्लै हिँड्नु नै पर्छ, चाहे त्यो भविष्यको यात्रा नै किन नहोस्। एक्लै त हिँड्नु छँदै थियो यो यात्रामा, तर यात्रामा यस्ता मिठा पलहरू अनुभव गर्दै अगाडि बढ्न सके शान्ति र सुखी जीवन भने अवश्य बाँच्न सकिन्छ।
बाजे बाजे त हुनुहुन्न रहेछ, धेरै भेटियो नि।
छोरी मान्छेहरू।
छैन छोरीमा, म त माथि त्यो झर्ना झर्ने ठाउँदेखि पनि माथि गएर बसेको।
यहाँ पनि दह छ नि मासतिर पुग्नुको।
अँ
ठुलो ढुङ्गादेखि अलिक माथि
दह थियो।
6-4 फुट उच्चा छ, यतिको गाइरो होला, एउटा मात्रै छ।
ए ल, तपाईँलाई धेरै धेरै धन्यवाद।
ए बाटो देख्नुभयो के उताबाट यसो गइन्छ? ए
अँ यस्तो यहाँदेखि दाहिने के अरे दाहिने गइयो।
होइन, माथि माथि पर्ताला ढुङ्गा,
ए माथि जाने त्यो भाइहरूले देखायो नि मलाई।
ठुलो ढुङ्गा छ।
आजको भिडियो यति नै थियो।
अँ
भिडियो मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब अनि सेयर गर्न चाहिँ नबिर्सनुहोला।
आउनुपर्छ,
अँ।